चरित्र विज्ञान। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी। Understanding of head, responsibility on shoulders, honesty in heart. Swami Sachidananda विशुद्धदेव ज्यूको यो दिव्य वाणी हो। चरित्र विज्ञान आजको युगलाई सुहाउँदछ। ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। अध्याय 3। ओमकार दर्शन। अक्षरम परम ब्रह्म ज्योतिरूपम सनातनम ओंकार बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओंकाराय नमो नमः। धर्म, अर्थ, काम र मोक्ष प्रदान गर्ने परब्रह्म परमात्मा ओंकार स्वरूप हुनुहुन्छ, जसलाई योगीजनहरू नाद बिन्दु दीर्घ अर्थात् प्लुत स्वरका साथ नित्य ध्यान गर्दछन्। त्यस्ता परब्रह्म स्वरूप ओंकारलाई म बारम्बार नमस्कार गर्दछु। आफ्ना चार कलाका शक्तिद्वारा कसरी निर्गुण निराकार ब्रह्म सगुण साकार ब्रह्ममा परिणत हुन गयो तथा यिनै चार कलाका शक्तिबाट कसरी जीवनका मुख्य चार सिद्धान्तहरू उत्पन्न भए भन्ने कुरा हामीले क्रमश पहिलो र दोस्रो अध्यायमा अध्ययन गर्यौं। अब उनै परब्रह्म परमात्माका ओंकार स्वरूप दर्शनको अध्ययन गर्नेछौँ। यस अध्ययनबाट हामी ब्रह्मको सर्वव्यापकता, सर्वशक्तिशालिता र सर्वाधारताको ज्ञान गर्नेछौँ। ओम एक यस्तो नाद बिन्दु हो जसलाई जान्नाले तथा जसको स्थितिलाई प्राप्त गर्नाले मनुष्य जीवनलाई पूरा पूरा संरक्षण मिल्ने मात्र होइन, ब्रह्माण्डीय शक्तिहरू कस्मिक पावरको पनि ठोस ठोस अनुभव प्राप्त हुन्छ र जीवनको परम लक्ष्यलाई पनि सुगमतासँग प्राप्त गर्न सकिन्छ। ओमको व्यापक स्वरूप अर्थलाई बुझ्ने, ओमकै सतत चिन्तन मनन र ध्यान गर्ने तथा ओमकै शक्तिबाट प्रेरित भई चल्ने मानिसको जीवन पनि ओमकारमय नै बन्न पुग्दछ। ओंकार परिचय। जसरी फूलबाट चल्ला निक्लनु भन्दा अगाडि फूलभित्र जीवका सबै कलाहरू समेटिएर एकैसाथ रहेका हुन्छन्, त्यसरी नै ब्रह्मको स्थिर अवस्था पोटेन्टियल फर्ममा ब्रह्मभित्रै ब्रह्मका सबै कलाहरू समाहित हुन्छन्। त्यस अवस्थामा सत र रज प्रकृतिका यी तिनै गुणहरू पनि सम अवस्थामा ब्रह्ममै विलीन हुन्छन्। सृष्टि निर्माण क्रममा सम अवस्थामा रहेका प्रकृतिका यी तीन गुणहरू प्रस्फुटन हुन खोज्दछन्। प्रकृति प्र भनेको प्रकाश रूप ब्रह्म तथा कृति भनेको कार्य हो। यसरी प्रकृतिको अर्थ हुन आउँदछ ब्रह्मको सृष्टि कार्य। त्यस प्रस्फुटन अवस्थामा एक प्रकारको कम्पन भाइब्रेसन हुन्छ। त्यो कम्पन ध्वनि विशेषलाई नै ओम भनिन्छ। स्मरणीय छ, जहाँ पनि जब केही कार्य हुन्छ त्यहाँ अवश्य कम्पन हुन्छ। जहाँ कम्पन हुन्छ त्यहाँ ध्वनि अर्थात् शब्द पनि अवश्य हुन्छ। सृष्टि क्रिया पनि एक कार्य हो। त्यसैले सृष्टि सृजनाको समयमा प्रकृति शक्तिको स्पन्दनद्वारा उत्पन्न भएको उद्घोष साउन्ड वेभ्स नै ओम हो। ध्वनिको साथसाथमा निर्माण भएको यस सृष्टिको सम्पूर्ण व्यवहार पनि ध्वनिमूलक शब्दमूलक छ। ब्रह्म ऊर्जा परमाणु रूपमा आउनुमा ध्वनिले नै कार्य गरेको हुन्छ। स्मरण रहोस्, वैदिक विज्ञानमा शब्द अर्थात् ध्वनिबाटै सृष्टिको उत्पत्ति भएको हो भनिएको छ। सूक्ष्म शब्द पछि नै आकाश, स्पर्श, वायु, रूप, अग्नि, रस, जल, गन्ध र पृथ्वी तत्त्व स्थूलतर हुँदै क्रमिक रूपमा बढ्न पुग्दछन्। तस्मादा एता मादात्मन आकाशः सम्भूतः। मुटु तथा नाडीको टिकटिक चालले हरदम ओमकै ध्वनि निकालिरहेको हुन्छ। शरीरमा प्रत्येक अङ्ग प्रत्यङ्गहरूको स्पन्दनबाट ध्वनि नै निक्लिरहेको हुन्छ। जिब्राद्वारा उच्चारित हुने वैखरी वाणी ओमकै अभिव्यक्ति हो। व्याकरणको स्वर वर्ण र व्यञ्जन वर्ण भोइल्स एन्ड कन्सोनेन्ट्सको साथै भाषा विज्ञानकै उत्पत्ति ध्वनिबाट भएको छ। यसरी पिण्ड ब्रह्माण्डका हर क्रियाकलापहरूले एउटै मूल ध्वनि ओमलाई संकेत गरिरहेको थाहा हुन आउँदछ। ब्रह्माण्डको कण कणमा प्रतिक्षण प्रतिपल प्रसारित यस अनादि अनन्त ध्वनिलाई नै वेदले शब्द ब्रह्म भनेको छ। शास्त्रमा यसैलाई अक्षर ब्रह्म, नाद ब्रह्म, नादबिन्दु वा शक्ति, मूल प्रकृति, स्वयम्भूलिङ्ग, दिव्य लहरी, उद्गीत, उच्च स्वरले ध्वनि गर्ने आदि पर्यायवाची नाम वा शब्दहरूले पुकारिएको छ। ओम परमात्माको सबैभन्दा श्रेष्ठ नाम हो। सबैभन्दा सुन्दर र सार्थक अभिव्यक्ति वाचक, सूचक, संकेत बोधक हो। एकाक्षर भएर पनि जति व्यापक र विशाल अर्थलाई यसले समेटेको छ, यसको तुलनामा अन्य सबै नामहरू गौण र संकीर्ण अर्थवाला छन्। ब्रह्मको निर्गुण निराकार तथा सगुण साकार दुवै पक्षलाई प्रतिनिधित्व गर्ने यस ओमको व्यापक विशद स्वरूप अर्थको सतत चिन्तन र विधिवत यसको उच्चारण गर्ने साधक आफ्नो मूल परमात्माका साथ सहजै रूपमा योग हुन पुग्दछ। मन्त्राणं प्रणवः सेतु अर्थात् ओम जीवात्मालाई परमात्मासँग मिलन गराउने एक विश्वसनीय सूत्र हो। परमात्माको उपासना यही ओम नामले गर्नु सबैका लागि कल्याणप्रद छ। ओमकै अर्को प्रसिद्ध ईश्वरवाची नाम प्रणव, प्र इस्कल टु परिष्कृत नव इस्कल टु नित्य नवीन हो। जीर्णता, विकार, मल भन्ने लेश मात्र पनि नभएको, सधैँ नै नयाँ देखिने स्वभाव भएको कारण परमात्मालाई प्रणव भनियो। यस प्रणव अर्थात् ओममा निहित असीम शक्ति तथा यसको सर्वव्यापकत्वसँग हाम्रा मन्त्र तत्त्वज्ञ वैदिक योगीराजहरू सुरुदेखि नै राम्ररी परिचित थिए। ध्यानको परिपक्व अवस्थामा उनीहरू अनुभव गर्दथे कि प्रकृतिको मूलमा एक नासले बगिरहने तेलको अटुट धारा वा ठूलो घण्टाबाट निक्लने आवाज समान नै निरन्तर एक ध्वनि भइरहने गर्दछ। ठक्कर नखाइकन बिना कसैको सहायता आफ्नै एकनासित निक्लिरहने भएकोले यसलाई उनीहरूले अनाहत ध्वनि नामले पुकारेका छन्। स्मरणीय छ, शास्त्रमा यसै ध्वनिलाई विभिन्न स्थानमा दैववाणी, आकाशवाणी, ब्रह्मवाणी, सिद्धवाणी, परवाक, अन्तर आवाज, त्रिपुरा सुन्दरी, उमा, आद्या शक्ति, पराशक्ति, हिरण्यगर्भ, हंस, महामाया, आदिमाया जस्ता महिमायुक्त शब्दहरूले संकेत गरिएको छ। त्यसैगरी मन्त्रयोग, लययोग, नादयोग, कुण्डलिनी योग, नादानुसन्धान आदि थुप्रै नामहरू पनि यसै परम पवित्र ओमकार ध्वनिकै विभिन्न उपासना पद्धतिहरू हुन् भन्ने कुरामा हामी विश्वस्त हुनु पर्दछ। ओम कुनै पनि भाषाको शब्द होइन, यो एक नैसर्गिक सर्वव्यापक ध्वनि हो। यसैले नै यो सर्वधर्मीय छ। विश्वका सबै धर्म, संस्कृति तथा धर्मशास्त्रहरूमा यसको उपासना पद्धति विद्यमान छ। सबैजना यसलाई मान्दछन्। समस्त वैदिक मन्त्रहरू पनि ओमकै महिमा गाइरहेका छन्। वेदमा भनिएको छ, ओम खम ब्रह्म, अर्थात् कहिल्यै ननासिने आकाश समान सर्वत्र व्याप्त ओम ध्वनि नै ब्रह्म हो। गीतामा योगेश्वर श्रीकृष्णले पनि ओम इत्येकाक्षरम ब्रह्म भनेर ब्रह्मको प्रतिपादक यही एकाक्षर ओमको नै ध्यान गर्ने उपदेश दिनुभएको छ। योग दर्शनका प्रणेता महर्षि पतञ्जलि ओम शब्द र ईश्वरको बीच वाच्य वाचकको अटुट सम्बन्ध रहेको तथा यसको अर्थ ईश्वरको स्वरूप वा गुणसहित जब ईश्वर प्रणिधानले समस्त क्लेशको हरण भई कैवल्य प्राप्त हुने कुरा बताउँदछन्। तस्य वाचक प्रणवः। तज्ज पस्तदर्थ भावना बाइबलमा क्राइस्ट गुरु मुनि जोन सर्जोनका अनुसार in the beginning was the word and the word was with the God and the word was God, the same was in the beginning with God. अर्थात् सुरुमा शब्द थियो, त्यो शब्द परमात्मासँगै थियो, शब्द नै परमात्मा थियो। सृष्टिको प्रारम्भ मूलमा ओम प्रभु ब्रह्मको साथ थियो। बौद्ध ग्रन्थको प्रधान मन्त्र ओम मणि पद्मी हुम नै हो। त्यसैगरी जैन ग्रन्थमा ओम पञ्च परमेष्टि वाचरलाई अनन्त शक्तिको स्रोत मानिएको छ तथा जैनीहरूको गुरु मन्त्र पनि ओम नम अरिहन्ताणाम हो। गुरु नानकले एक ओमकार सतनामलाई विश्व उत्पत्तिको मूल कारण भन्नुभएको छ। सिख धर्म ग्रन्थको सुरुवात नै एक ओंकार सद्गुरु प्रसादको मंगलाचरणबाट भएको छ। सनातन धर्ममा त प्रत्येक मन्त्रका साथ ओमकारको योग अभिन्न राखिएको छ। सनातनीहरूका निमित्त ओम परम पवित्र सर्वदेव बीजभूत प्रधान मन्त्र हो। ओमका सर्वाधिक उपासक आर्य समाजीहरू, जसको झण्डा ओमले अंकित छ, ओमलाई परमात्माको निज नाम मान्दछन्। इसाईहरू आफ्नो प्रार्थनामा आमीन को उच्चारण गर्ने गर्दछन् भने मुसलमानहरूको प्रार्थनामा आमीन शब्द पुकार्ने गरिन्छ। लाहिलाहो लिल्ला अल्लाह अकबर यसै सत्यमा आधारित छ। यहुदीमा ओमलाई नै आलोक्ष्मी भन्ने गरिन्छ। यी सब ओमकै विभिन्न रूपान्तरणहरू हुन्। ओम नमो नारायण, ओम नमः शिवाय, ओम तत्सत, ओम नमो भगवते वासुदेवाय इत्यादि प्रचलित मन्त्रहरू मूल रूपमा ओम माथि नै आधारित छन्। यसरी संसारका सबै धर्म संस्कृतिहरूमा ओमकै भिन्न भिन्न अभिव्यक्तिहरू विद्यमान छ। सबको मूल मन्त्र ओम नै हो र लक्ष्य पनि ओमकार स्वरूप नै हो। Please subscribe and like to promote the Yoga Meditation channel. Om Namah Shivaya.